नेपाल सरकार खबरदार गर्नुभयो। महिलाको संवैधानिक अधिकार सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
महिला हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
महिला हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
महिला हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
सम्पूर्ण
सम्मान गरौँ।
संविधानले दिएको महिला अधिकार कायम गर।
कायम गर, कायम गर।
संविधानले दिएको महिला अधिकार कायम गर।
कायम गर, कायम गर।
तिम्रो छोरी घर किन चुप बस्छौ महिला सभासद? नेपाल सरकार खबरदार।
खबरदार, खबरदार।
नेपाल सरकार खबरदार।
खबरदार, खबरदार।
महिला हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
महिला हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
पितृसत्तात्मक सोच बन्द गर।
बन्द गर, बन्द गर।
पितृसत्तात्मक सोच बन्द गर।
बन्द गर, बन्द गर।
महिला रोकिए संसार रोकिन्छ। महिला रोकिए संसार रोकिन्छ। संविधानको मसौदा खारेज गर।
खारेज गर, खारेज गर।
बहुविवाहको कानुन चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
बहुविवाहको कानुन चाहिँदैन।
चाहिँदैन।
संविधानले दिएको अधिकार कायम गर।
कायम गर, कायम गर।
संविधानले दिएको अधिकार कायम गर।
कायम गर, कायम गर।
संविधानले दिएको अधिकार कायम गर।
कायम गर, कायम गर।
महिला हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
महिला हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
लैङ्गिक हिंसा बन्द गर। संविधान मिच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
संविधान मिच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
कानुन चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
बहुविवाहको कानुन चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
महिलाको शरीरमाथिको नियन्त्रण बन्द गर।
बन्द गर, बन्द गर।
महिलाको शरीरमाथिको नियन्त्रण बन्द गर।
बन्द गर, बन्द गर।
मेरो अधिकार, मेरो शरीर मेरो अधिकार।
मेरो शरीर मेरो अधिकार।
मेरो शरीर मेरो अधिकार।
मेरो शरीर मेरो अधिकार।
बन्द गर।
बन्द गर, बन्द गर।
जिन्दाबाद, जिन्दाबाद।
बन्द गर, बन्द गर।
महिला हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
पितृसत्तात्मक सोच बन्द गर।
बन्द गर, बन्द गर।
पितृसत्तात्मक सोच बन्द गर।
बन्द गर, बन्द गर।
महिला एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेपाल सरकार खबरदार।
खबरदार, खबरदार।
नेपाल सरकार खबरदार।
खबरदार, खबरदार।
महिला अधिकार सुरक्षित गर।
चाहिँदैन, चाहिँदैन।
संविधान मिच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
संविधान मिच्न पाइँदैन।
पाइँदैन। एक हौँ, एक हौँ।
सम्पूर्ण मानव एक हौँ।
एक हौँ, एक हौँ।
सम्पूर्ण मानव एक।
पाइँदैन।
संविधान मिच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
नेपाल सरकार खबरदार।
खबरदार, खबरदार।
नेपाल सरकार खबरदार।
खबरदार, खबरदार।
नेपाल सरकार खबरदार।
खबरदार, खबरदार।
महिलाको संवैधानिक अधिकारको सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
महिलाको संविधानको सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
महिलाको संवैधानिक अधिकार सुनिश्चित गर।
सुनिश्चित गर,
हामीले यो धरना कार्यक्रम चाहिँ विशेष गरेर नेपाल सरकार कानुन मन्त्रालयले चाहिँ लैङ्गिक विभेदकारी कानुन ल्याउँदैछ, कानुनको मस्यौदा तयार गर्दैछ, जुन कानुनमा चाहिँ बालबालिकाको संरक्षणको नाममा चाहिँ बहुविवाह प्रथालाई कायम गर्ने सोचसहितको चाहिँ त्यो कानुनको मस्यौदा तयार भएको कुरा चाहिँ सार्वजनिक रूपमा सामाजिक सञ्जालहरू र व्यक्तिहरू र त्यो मस्यौदाको मन्त्रालयको वेबसाइटको ड्राफ्ट समेत हेरिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ यो नेपालको संविधान 2072 र त्यसपछिका ऐन कानुनहरूलाई मिचेर यो मस्यौदा तयार भयो र जसले चाहिँ महिलाहरूको घर बन्नुको सट्टा अझै बिग्रन्छ र बालबालिकाको संरक्षण हुनुको सट्टा चाहिँ बहुविवाह प्रथाले अझै बालबालिकाहरू अनाथ हुने, टुरा हुने, अभिभावकविहीन हुने र यसले घर परिवार र समाजमा आर्थिक, सामाजिक, सांस्कृतिक दबावहरू सिर्जना गरेर मान्छे मनोसामाजिक रूपमा पनि पीडित भएर भोलि आत्महत्या वा हत्याको सोचसम्म पुग्न सक्ने स्थिति सिर्जना हुन सक्छ। त्यो भएर यो चाहिँ विशुद्ध मानव अधिकारको उल्लङ्घन हो र मानव अधिकारको उल्लङ्घन चाहिँ 21औँ शताब्दीमा क्षम्य छैन भनेर यसको यो कानुनको मस्यौदाको विरुद्धमा हामीले यो आजको कार्यक्रम आयोजना गरेका छौँ।
नमस्कार, म इन्दिरा पौडेल, गैर सरकारी संस्था महासङ्घ कास्कीको अध्यक्ष। आज जुन नेपाल सरकारले बहुविवाहको विधेयक प्रकाशन गर्दैछ, त्यही विषयमा चाहिँ नि कास्की जिल्लाका सम्पूर्ण अधिकारकर्मी महिलाहरू र अधिकारकर्मीको क्षेत्रमा काम गर्ने सम्पूर्ण मानवहरूको एउटा चाहिँ नि यहाँहरूले विरोध सभा देखिराख्नु भएको छ र हामीहरूले एउटा विज्ञप्ति तयार गरेर नेपाल सरकारलाई पेश गर्ने गृह मन्त्रालयसम्म पुगोस् र यो जुन विधेयक चाहिँ तुरुन्त अन्त्य होस्, खारेज होस् भन्ने चाहिँ हामी माग गर्छौँ। र बहुविवाह अहिले चाहिँ नि एकदम आवश्यक छैन। 21औँ शताब्दीमा आएर पनि फेरि 30 वर्ष पछाडि नेपाललाई धकेल्दै र पहिलाको जुन एउटा जुन पहिला जुन सती प्रथा थियो बहुविवाहको चाहिँ नि सामाजिक रूपमा सहज स्वीकार र बहुविवाह गरिन्थ्यो भने अहिले चाहिँ एउटा मनोरञ्जन तरिकाले गरेको चाहिँ नि यौन चाहिँ नि दुराचारलाई चाहिँ नि गर्भमा बच्चा रह्यो भने त्यसलाई बहुविवाह गर्न पाइने भन्ने जुन विधेयक आएको छ, यो घोर विरोध छ। सबै अधिराज्यभरिका महिला पुरुष साथीहरूले यसको चाहिँ घोर विरोध गरेर यसको अन्त्य गर्नुपर्छ। धन्यवाद।
सबैजनालाई नमस्कार। म केशु भुजेल, महिला मानव अधिकार रक्षा सञ्जाल कास्कीको अध्यक्ष। आज हामीले नेपाल सरकारले बहुविवाह सम्बन्धी प्रस्तावित मस्यौदा धारा 175मा बहुविवाह एउटा निश्चित परिस्थितिमा बहुविवाह गर्न पाइने भनेर नेपाल सरकारले प्रस्तावित मस्यौदा सार्वजनिक गरेको अवस्थामा हामी सम्पूर्ण महिलाहरूलाई यो मान्य हुने छैन। हामी बहुविवाहलाई कुनै हालतमा पनि हामी मान्दैनौँ। एउटा पुरुषले बच्चा जन्मियो अथवा गर्भवती भयो भने अर्को पुरुषसँग अनैतिक सम्बन्ध राखेर गर्भ जन्मियो, बच्चा जन्मियो भने त्यसलाई विवाहको मान्यता दिने भन्ने कुरो यो एकदम नाजायज कुरा हो। यसलाई हामी कदापि मान्दैनौँ। यसले गर्दा हाम्रो समाजमा हिंसा, व्यथिति, महिला हिंसा, व्यथिति फैलिन्छ। तसर्थ हामीले यो कानुन खारेज गर्नको लागि आज हामीले सम्पूर्ण सङ्घ संस्थाहरू, नागरिक समाज मिलेर हामीले यो खबरदारी अभियानलाई अगाडि बढाएका हौँ। हस्, धन्यवाद।
म तुमना शर्मा, चिल्ड्रेन नेपाल भन्ने गैर सरकारी संस्थामा काम गर्छु र म त्यहाँको प्रतिनिधित्व गरेर यहाँ आएको हुँ। र विशेष गरी मुलुकी ऐनको मा उल्लेख गरिएको कुरामा बहुविवाह सम्बन्धी नयाँ मस्यौदा कानुन ल्याउन थालिएको जुन सन्दर्भ छ, यो सन्दर्भले नेपालमा बहुविवाहलाई प्रश्रय दिने जुन तरिका राज्यले अपनाउन गइरहेको छ, यसको निम्ति हामी सबै यसप्रति संवेदनशील भएर आज यो विरोध कार्यक्रम राख्न गइरहेका छौँ। यो कार्यक्रममा विशेष गरी यो वा ऊ ढङ्गले बहुविवाह गर्ने जुन तौर तरिका हो, त्यो तौर तरिकालाई चाहिँ उत्साहित गर्ने परिपाटीको अन्त हुनुपर्छ। यो वा ऊ बहानामा कुनै पनि कानुन ल्याइन हुँदैन भन्ने मूल्य र मान्यताका साथ आजको विरोध सभा यहाँ गर्न गइएको र आज हामी त्यही कुरा प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकार समक्ष यो कुरा राख्नको निम्ति ज्ञापन पत्र पनि दिँदैछौँ।